नमस्कार, म श्रीधर उपाध्याय। गैंडाकोट नगरपालिकासँगको सहकार्यमा उत्पादन गरिएको रेडियो कार्यक्रम नागरिक सरोकारको तेस्रो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ गैंडाकोट नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष तेज प्रसाद घिमिरे। तेज सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार पनि।
के छ हिजो आज यहाँको व्यस्तता, के कस्तो काममा व्यतीत भइरहेछ?
जनप्रतिनिधि भइयो, जनताले जिम्मेदारी दिनुभएको छ। हामी अब त्यही जनताले दिएको जिम्मेदारीलाई वहन गर्दै जनताको सेवामै समर्पित छौँ।
अहिले वार्डमा के कस्ता कार्य सम्पादन प्रक्रिया चलिरहेछन्?
यो आर्थिक वर्ष 80-81 का हाम्रा चाहिँ तय गरेका कार्यक्रमहरू थिए, तिनै कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन गर्नतर्फ छौँ। कार्यक्रम कार्यान्वयन गर्दै अब अन्तिम अन्तिम चरणमा रहेको यो आर्थिक वर्षमा हामी त्यसै अनुरूप अगाडि छौँ, बढिरहेछौँ।
जस्तो अब हामी यो संवादको सुरुवातमा चाहिँ वडा कार्यालय मार्फत चालु आर्थिक वर्षमा यहाँले यो वर्ष विनियोजन गरेका बजेटहरू अथवा यहाँले योजना निर्माण गर्नुभएका कार्यक्रमहरू, यिनै विषयमा र संवादलाई म पेरिफेरीमै राख्छु। जस्तो यहाँले उज्यालो कार्यक्रम भनेर 4 लाख रुपियाँ यो वर्ष बजेट विनियोजन गर्नुभएको थियो, यो यसको चाहिँ के कस्तो कार्य सम्पादन भइसक्यो वा हुने क्रममा छ, के छ?
हो सर, हामीले चाहिँ यो आर्थिक वर्षमा 4 लाख रुपियाँ उज्यालो कार्यक्रम अर्थात् वार्डलाई उज्यालो बनाउने भन्ने कार्यक्रम तय गरेका थियौँ। त्यो कार्यक्रम हामीले खास गरेर हाम्रो टोल विकास संस्था, 7वटा टोल विकास संस्था छ, तिनै टोल विकास संस्थालाई जिम्मा लगाएर उहाँहरूलाई चाहिँ अलिकति चाहिँ हामीले बजेट विनियोजित गऱ्यौँ। त्यही 4 लाख रुपियाँलाई 7 भाग पनि लगायौँ र चाहिँ त्यो अनुसार हाम्रो अहिले वार्ड चाहिँ उज्यालो वार्ड, रातिमा जुनसुकै गल्लीमा हिँड्दा पनि हाम्रो चाहिँ अँध्यारो छैन। अर्थात् जोसुकै मान्छे बाहिरबाट आउनुहुन्छ या चाहिँ हामी वार्डवासी यता त्यता रातिको बेलामा पनि केही काम गर्नु पर्यो, इमर्जेन्सी पर्यो भने पनि अँध्यारोमा बस्नु परेको छैन।
जस्तो यो हाम्रो विद्युतीकरण के लाइनमा जडान गरेर उज्यालो हो कि यो सोलर सिस्टमसँग हो कि के छ यो खास, यो अलिकति प्रश्न पारिदिनु न। सोलरतिर हामी गएका छौँ कि छैनौँ?
यसो छ, सोलर चाहिँ महँगो भयो। पहिला हामी निर्वाचित 74 भन्दा अगाडि पनि चाहिँ के भने एउटा सोलरको चाहिँ एउटा टेस्ट गरिएको थियो। मलाई लाग्छ 100 प्लसका सोलर बत्तीहरू चाहिँ नगरपालिकामा बाँडिएको थियो। त्यो चाहिँ अलि जीर्ण भयो, त्यो अलि महँगो पनि रहेछ होइन। त्यस कारणले चाहिँ अब नेपालमा पर्याप्त यो विद्युत अहिले चाहिँ उत्पादन भइरहेको बेलामा त्यही विद्युत को प्रयोग गरौँ भन्ने हिसाबले पोल पोलमा चाहिँ त्यो बत्तीहरू जडान गरिएको छ।
यसै गरी तपाईँले विविध योजना भनेर 5 लाख स्वास्थ्य परीक्षणका लागि 50,000 छुटाउनु भएको छ होइन। यो यसमा चाहिँ यो स्वास्थ्य परीक्षण भनेको चाहिँ कस्तो प्रकृतिको कार्यक्रम थियो, कसरी कार्य सम्पादन गर्नुभयो?
यो चाहिँ हामीले खास गरेर हाम्रो आधारभूत स्वास्थ्य इकाइ छ वार्डमा, उहाँहरूलाई परिचालन गरेर वार्डका ज्येष्ठ नागरिकहरूलाई यो सेवा प्रवाह, स्वास्थ्य सेवा प्रवाह गर्नको निमित्त फरक खालको सेवा प्रदान गर्नको निमित्त छुट्याइएको कार्यक्रम थियो। यो चाहिँ हामीले अब यसै हप्ता, करिबन यसै हप्ता चाहिँ हामी कार्यान्वयन गर्दैछौँ। यसको अगाडि पनि हामी फरक खालका चाहिँ स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू 3-4वटै कार्यक्रम गरिसकेका छौँ। हामीले यो 50,000 रुपियाँको चाहिँ कार्यक्रम चाहिँ अब गर्दैछौँ।
अब यो लक्षिततर्फको कार्यक्रम पनि थियो तपाईँको, जुन महिला तथा महिलाहरूका लागि 1.5 लाख रुपियाँ, बालबालिकाका लागि 1.5 लाख, दलितका लागि 50,000, ज्येष्ठ नागरिकका लागि 50,000 गरेर विभिन्न शीर्षकमा यहाँले छुटाउनु भएको थियो। यो लक्षित वर्गको कार्यक्रम चाहिँ टोटल गरेर करिब करिब 4 लाख रुपियाँ वार्ड स्तरीय बजेटको। अब यसमा के कस्तो कार्य सम्पादन भयो, यसको प्रभावकारी अथवा उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
हो, अब हामीले यो लक्षित कार्यक्रममा चाहिँ बजेट विनियोजित गऱ्यौँ। यो हाम्रो गर्नै पनि पर्छ, किनभने सबै पूर्वाधार मात्रै होइन। त्यसकारण अब हामीले जस्तै महिला लक्षित कार्यक्रममा 1,50,000 रुपियाँ विनियोजित गऱ्यौँ र उहाँहरूलाई हाम्रो वार्डमा अहिले 19वटा महिला समूह छ, कृषि समूह, आमा समूह लगायत गरेर यस्तै यस्तै गरेर 19वटा समूह छ। त्यसको चाहिँ एउटा छाता सङ्गठन महिला सञ्जाल भनेर चाहिँ हामीले गठन गरिदिएका छौँ। त्यसै मार्फत चाहिँ वार्डका समग्र सबै महिलाहरूलाई चाहिँ छुने गरेर हामीले कार्यक्रमहरू बनाउँछौँ र उहाँहरूलाई त्यो सञ्जाललाई जिम्मा दिन्छौँ। त्यसै अनुरूप चाहिँ के भने अहिले हामीले त्यो 1.5 लाख रुपियाँ बराबरको कार्यक्रम चाहिँ उहाँहरूले यो जुत्ता चप्पल बनाउने कार्यक्रम चाहिँ हामीले गरिसक्यौँ। हो, केही समय अगाडि मात्रै सम्पन्न भएको छ। उत्साहपूर्ण तरिकाले दिदीबहिनीको सहभागिता भयो र केही दिदीबहिनीहरू अब त्यसतर्फ उत्पादनतर्फ पनि जोडिने प्रयास गरिरहनु भएको छ। हामीले पनि उहाँहरूलाई चाहिँ कार्यालयको तर्फबाट सक्ने सहयोग गर्नेछौँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले ढाडस पनि दिइरहेको छौँ अथवा उहाँहरूलाई सहयोग गर्ने बाचा पनि गरिरहेछौँ। र त्यसै अनुसार त्यस्तै अन्य थुप्रै कार्यक्रमहरू दिदीबहिनी खास गरेर महिलासँग लक्षित गरेर कार्यक्रमहरू गऱ्यौँ। हामीले यो ब्युटिसियनमा तालिम।
पनि कार्यक्रम सञ्चालन गऱ्यौँ, सिलाइ कटाइका कार्यक्रमहरू, नेतृत्व विकासका खालका कार्यक्रमहरू। यसरी समग्रमा हेर्दाखेरि हामीले वार्डमा महिलाको निमित्त अन्य थुप्रै कार्यक्रमहरू पनि गरिरहेछौँ। उहाँहरूले चाहिँ अब बनाउनु भएका समूहका भवनहरूलाई पनि केही आर्थिक सहयोगहरू पनि अब व्यवस्था गरेका छौँ हैन। त्यसकारण चाहिँ अब मलाई लाग्छ वार्ड नम्बर 4 मा महिलाको निमित्त चाहिँ वार्ड कार्यालयले राम्रै काम गरेछ भन्ने हाम्रो बुझाइ छ।
जस्तो यो लक्षित वर्ग अन्तर्गतका हामी सिलाइ कटाइका कार्यक्रम गर्छौँ, विभिन्न उत्पादनमूलक सिप विकासका कार्यक्रमहरू गर्छौँ हैन, तालिम सञ्चालन गर्छौँ, सकिन्छ। त्यसपछि उहाँहरूले त्यसलाई उत्पादनमा व्यक्तिगत रूपमा अथवा समूह मिलेर उत्पादनमा लाग्नु भएको त्यस्तो केही उदाहरणहरू छन् वार्डभित्र?
अब यो के छ भने हाम्रो पहिलो लक्ष्य भनेको के भने सबै अब महिला अथवा अन्य क्षेत्रलाई पनि एउटा तालिम सम्पन्न गराउँ अथवा केही सिप सिकाउँ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य हो। त्यस पश्चात चाहिँ उहाँहरू त्यो जुन सिप सिक्नु भएको छ त्यससँग जोडिएर व्यावसायिक जीवन अथवा आय आर्जनका कार्यक्रमहरू गरिदिनु भयो भने हाम्रो लक्ष्य प्राप्ति पनि हुन्छ, उहाँहरूको जीवनस्तर पनि वृद्धि हुन्छ भन्ने हाम्रो मूल ध्येय नै रहेको हुँदाखेरि अथवा नगरपालिका वार्ड कार्यालय सबैको त्यही ध्येय रहेको हुँदाखेरि हामीहरूले उहाँलाई प्रोत्साहित गरिरहेका हुन्छौँ। कति चाहिँ अब जोडिने प्रयास पनि गरिरहनु भएको छ, कति चाहिँ अब सिप सिक्यौँ अब फेरि अझै पर्याप्त भएन भन्ने खालका कुरा नि गर्नुहुन्छ। त अहिले चाहिँ के भने हामीले जस्तै यो जुत्ता चप्पलको चाहिँ तालिम दियौँ, तत्पश्चात केही दिदीबहिनीहरू अब हामी चाहिँ तत्काल चाहिँ अगाडि बढाउँछौँ यो व्यवसाय भनेर हामीसँग जोडिराख्नु भएको छ। हामीले उहाँहरूलाई ठिक छ गर्नुहोस् भनेर प्रोत्साहित पनि गरिरहेछौँ है। अब त्यसकारण अब तपाईँले अघि पनि सोध्नु भएको छ ज्येष्ठ नागरिकको विषयमा। अब ज्येष्ठ नागरिकको विषयमा पनि हामीले केही रकम विनियोजित गऱ्यौँ, अघि हजुरले भनिसक्नुभयो। अब उहाँहरूलाई चाहिँ के गरियो भने हाम्रो वार्डमा पनि, अब नगरमै छ त्यसरी वार्डमा पनि छ ज्येष्ठ नागरिक मञ्च भन्ने होइन, वार्ड मञ्चको अध्यक्षज्यूसित समन्वय गरेर ज्येष्ठ नागरिकहरूलाई एक त्यो रकमबाट एक दिने उहाँहरूको तीर्थ भ्रमण जस्तै उहाँहरूले चाहेको ठाउँमा एउटा अध्ययन अवलोकन भ्रमण पनि सम्पन्न गर्नुभयो। र अस्ति भर्खरै हामीले एउटा चाहिँ आयुर्वेद ज्येष्ठ नागरिकलाई लक्षित गरेर आयुर्वेदिक औषधि वितरण कार्यक्रम साथै उहाँहरूको स्वास्थ्य चेक जाँच पनि भनेर एउटा कार्यक्रम राखेका थियौँ यो नगरको स्वास्थ्य आयुर्वेदिक शाखासँग समन्वय गरेर। त्यहाँ चाहिँ राम्रो सहभागिता ज्येष्ठ नागरिकको लगभग लगभग 200 जना ज्येष्ठ नागरिकहरूको चाहिँ सहभागिता रह्यो। त्यस कारणले पनि हामी चाहिँ के भने हामीले गर्ने कार्यक्रम प्रति हामीले जुन लक्ष्यका साथ कार्यक्रमहरू तय गरेका थियौँ हामी सन्तुष्टै छौँ भन्ने हामीलाई लाग्छ। अब यसमा ज्येष्ठ नागरिकको तर्फबाट चाहिँ कसरी बुझ्नु भएको छ, अझै गर्नुपर्ने कुराहरू धेरै छन्, उहाँहरूकै राय सल्लाह अनुसार पनि हामी कामहरू गर्दै जाने चाहिँ प्रतिबद्धता पनि जनाउँछौँ।
अब गैँडाकोट नगरपालिका वार्ड नम्बर 4 भनेको चाहिँ करिब करिब 3 वर्ग किलोमिटरमा फैलिएको रहेछ। यो हिसाबले हेर्दा, वर्ग किलोमिटरको हिसाबले हेर्दा त्यति ठुलो वडा होइन, सानो वडा नै हो होइन। सबैभन्दा सानो वार्डहरू भनेको 2वटा वार्ड छन् गैँडाकोटमा, ती 1 वर्ग किलोमिटरमा फैलिएका छन्, तीभन्दा अलिकति ठुलो छौँ हामी। यति सानो वार्डमा हामी फेरि सडक सञ्जालमा यति धेरै ठुलो लगानी गरेका छौँ फेरि होइन। चाहन्छौँ हामी वार्ड स्तरबाट हेर्ने हो भने 51 लाखभन्दा बढी रकम चाहिँ सडकमा छ। अब यो सडकमा यति धेरै प्राथमिकतामा किन परेको हाम्रो वार्डमा?
अब यो हाम्रो वार्ड मात्रै होइन, पहिलो कुरा यो समग्र गैँडाकोट नगरपालिका लगायत यो राष्ट्रकै मुख्य योजना भनेको सडक सञ्जालतर्फै देखिन्छ, बुझिन्छ। त्यसै अनुरूप पनि वार्ड नम्बर 4 छ, अर्थात् पछाडि छैन, यो कार्यक्रममा अगाडि नै छ। अब जनताको पहिलो चाहिँ चाहना भनेको आफूहरूले चाहिँ दुई पैसा कमाएर विदेशमा होस्, स्वदेशमा होस् अथवा केही जग्गा बेचेर होस्, एउटा घरको चाहिँ व्यवस्थापन गर्छ। राम्रो घर, पक्की घर, सुन्दर घर बनाएर बस्छ। अगाडिका बाटाहरू धुलो रहित खोज्दो रहेछ, अर्थात् मोजाक अथवा पिच भयो भने घरको सुन्दरतासँगै बाटाका सुन्दरता जोडिने हुँदा एउटा व्यक्तिगत रूपमा अथवा त्यो मान्छेको चाहना पनि त्यस्तो चाहिँ बुझ्यो। र अर्को कुरा समग्र हेर्ने भने बाटो विकास भनेको त विकासका पूर्वाधारको चाहिँ पहिलो खुड्किलो, पहिलो लक्ष्य पनि भएको हुँदा अब हामी अब धेरै अगाडिदेखि बाटा पिचहरूमा थिएनौँ, यो 74 पछि नै हो भनेको यो अहिले हामी 6-7 वर्षसम्ममा चाहिँ बढी हाम्रो चाहिँ बजेटहरू बाटो निर्माणमा पिच अथवा चाहिँ मोजाकहरूको निमित्त खर्च भइरहेको छ। मलाई लाग्छ अब यो चाहिँ धेरै अगाडि बढ्दैन। अब फेरि हामी चाहिँ अन्य कार्यक्रमहरू, फरक खालका कार्यक्रमहरू, सामाजिक विकाससँग, सामाजिक रूपान्तरणसँग सम्बन्धित कार्यक्रम अगाडि ल्याउनुपर्छ भन्ने मेरो बुझाइ हो।
अब आर्थिक वर्ष 81-82 मा सडकभन्दा अन्य क्षेत्रहरू चाहिँ विकास प्राथमिकतामा पर्छन्?
होइन, सडक त पर्छ नि, त्यो सँगै अन्य नयाँ खालका कार्यक्रमहरू पनि हामी जोड्ने प्रयासमा छौँ।
जस्तो अर्को एउटा इन्ट्रेस्टिङ कुरा के रहेछ भने हजुरको वार्डको सरस्वती त्यो बजेट विनियोजन हेर्दै गर्दाखेरि सडकमा हामी यत्रो प्रतिशत लगानी हुँदै गर्दाखेरि तपाईँको वार्डभित्र एउटा आधारभूत तहको विद्यालय छ जहाँ चाहिँ एक रुपियाँ पनि लगानी गरेको देखिएन, बजेट विनियोजन गरेको देखिएन। अब तपाईँले यसमा चाहिँ विविध योजना अन्तर्गतबाट राख्नु भएको छ भने फरक कुरा, तर शीर्षकमा चाहिँ कहीँ पनि देखिएन, किन यस्तो भयो?
साह्रै राम्रो प्रश्न गर्नुभएको छ। यो विषयमा हामी, यो शिक्षाको विषयमा हामी एकदम सजग छौँ। आफ्नो वार्डवासीलाई एउटा चाहिँ वार्डभित्र एउटा सरकारी विद्यालय होस् र त्यो चाहिँ कमसेकम वार्ड कार्यालयको मातहतमा रहोस् भन्ने हाम्रो चाहना अगाडिदेखि नै थियो। हाम्रा अग्रजहरू, त्यहाँ वार्डभित्र रहेका शैक्षिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, सङ्घ संस्थामा नेतृत्व गर्ने व्यक्तिहरू लगायत हामी सबै जनप्रतिनिधिहरूको चाहना एउटा वार्डमा एउटा सरकारी विद्यालय होस् भन्ने छ। अब यहाँ के छ अवस्था भने हामी विद्यालय नभएको होइन। 2042 सालमा जनक मावि, अहिले चाहिँ नमुना मावि भएको छ, उसको प्रावि शाखाको रूपमा वार्ड नम्बर 4 मा विद्यालय सञ्चालन छ। अहिले त्यो नमुना माविकै प्रावि शाखा हो। त्यसकारण त्यसको व्यवस्थापन समिति छ। त्यो समिति अन्तर्गत वार्ड नम्बर 4 को हामी जनप्रतिनिधि त्यसमा रहने व्यवस्था छैन भन्ने हामीमा सुनाइ छ, हाम्रो बुझाइ छ। त्यसकारण पनि हाम्रो त्यहाँ चाहिँ अलिकति चासो रहँदा रहँदै पनि हामीले त्यहाँ गर्नुपर्ने कुरा हामीले गर्न सकिरहेका छैनौँ। अब यसको निमित्त मैले नगर शिक्षा शाखामा देखि लिएर नगर प्रमुखसँग, सबै अब सरकारवाला व्यक्तिहरूसँग चाहिँ मैले अनुरोध गरेको छु कि गैँडाकोट 4 नम्बरमा एउटा सरकारी विद्यालय होस् र चाहिँ त्यो चाहिँ वार्ड नम्बर 4 को मातहतमा रह्यो भने त्यसलाई कसरी चाहिँ राम्रो गुणस्तरयुक्त शिक्षा दिने भन्ने विषयमा अलिकति बढी जिम्मेदार त्यही वार्ड रहन्छ र त्यसै अनुरूप त्यहाँ काम गर्ने वातावरण होस् भन्ने कुरा गरेको छु। अब यसको निमित्त अब केही अप्ठ्यारा अवस्था छन् भन्ने खालको कुरा पनि गर्नुहुन्छ। ठिक छ, त्यो कुरा अहिले तत्कालै चाहिँ के भने त्यसलाई के भने फरक खालको एउटा स्कुल स्थापित गर्न सकिएन भने पनि अहिले जुन त्यहाँ प्रावि शाखा छ त्यसलाई चाहिँ अब नमुनाकै रूपमा जसरी काङ्ग्रेस चोकमा हामी गर्व गर्छौँ, गैँडाकोट वासी हामी सबै गर्व गर्छौँ कि झिलिमिली छ, अब राम्रो छ, सुविधा सम्पन्नताका साथ त्यहाँका बालबालिका विद्यार्थी बाबु नानीहरू चाहिँ पढिराख्नु भएको छ भने त्यसैको शाखा उता अलिकति अप्ठ्यारो, अलिकति फरक अवस्थामा छ। अब हामी सबै जनताले त्यही भन्नुभएको छ। अब जनताको कुरालाई हामीले नकार्न सक्दैनौँ। त्यसको निमित्त म सबै सरकार राख्ने सबै अग्रज व्यक्तित्वहरूलाई म चाहिँ अनुरोध पनि गर्छु कि त्यहाँको अवस्थालाई पनि परिवर्तन गर्नुपर्छ। हामी वार्ड कार्यालय सँगसँगै छौँ। हामी वार्ड कार्यालयले के गर्नुपर्छ हामी सँगसँगै छौँ। हामीले थलो हो। त्यसकारण हामी चाहन्छौँ अब स्कुल व्यवस्थापन समितिका सबै साथीहरू हामी सबै बसेर त्यो स्कुलकामा पढ्ने बच्चाहरूले पनि तल जसरी चाहिँ अब काङ्ग्रेस चोकमा सुविधाका साथ विद्यार्थी बाबु नानीहरू पढिराख्नु भएको छ, त्यो सुविधा चाहिँ त्यहाँ बच्चाहरू चाहिँ प्राप्त होस् भन्ने हाम्रो चाहना छ।
यो मातहतमा ल्याउने भन्ने एक हिसाबको छलफल पनि भएको छ आन्तरिक रूपमा भन्ने सुनेको थिएँ मैले अलि पहिले। के हो यो कुरा, अलिकति प्रश्न पार्न मिल्छ?
अब यसो छ, यो प्रश्न भन्दा पनि अब हाम्रो चाहना छ, हामीले केही कुराहरू गरेका छौँ होइन। अब कानुन त अलिक केही कुराहरू अप्ठ्यारा छन् अथवा यसलाई चाहिँ कसरी खुलाउने भन्ने कुरामा चाहिँ अब सम्बन्धित व्यक्तित्वहरूसँग अलिकति सामान्य छलफल हो यो, अब त्यो सामान्यमै छ।
अब यो वार्ड नम्बर 4 को समग्र समृद्धिको लागि कस्ता कस्ता क्षेत्रमा हामीले लगानी गर्न आवश्यक छ, कस्तो कस्तो क्षेत्रमा लगानी गऱ्यौँ भने हामी होइन अलिकति चाँडो माथि पुग्न सक्छौँ समृद्धिको यात्रातर्फ?
अब 4 नम्बर भनेको अहिले पनि कृषि क्षेत्र पर्याप्त भएको वार्ड हो होइन। त्यहाँको चाहिँ माटो उर्वरशील माटो छ। त्यसको निमित्त हामीले प्रयास गरिरहेछौँ सिँचाइका सुविधाहरू किसानलाई चाहिँ बढाइराखौँ भन्ने हिसाबले हामीले विभिन्न खालका बोरिङहरू यहाँ नगरपालिकाबाट होस् या प्रदेश सरकारबाट होस्, सङ्घीय सरकारबाट होस्, कहीँ न कहीँ सबै क्षेत्रबाट हामीले प्रयास गरेर त्यहाँ अहिले अलि द्रुतगति रूपमा सिँचाइलाई चाहिँ प्राथमिकता राखेर कामहरू भइरहेछ। त्यसले गर्दाखेरि एउटा के भने व्यावसायिक कृषि गर्नको निमित्त पानी पहिलो प्रायोरिटी हो, त्यस कारण पानीको व्यवस्था गरौँ भन्ने हिसाबले भइरहेछ। अनि तपाईँको चाहिँ पिकनिक स्पोटहरू अब नजिक बन्दैछन्, बनेका छन्। यो अब कालीगण्डकी कोरिडोरको पनि चाहिँ आवजाव छ, त्यसले गर्दा होटल व्यवसायहरू पनि त्यहाँ चाहिँ सम्भावित छन्।
जस्तो अब यहाँले चाहिँ समृद्धिको दुईवटा कुरा गर्नुभयो, एउटा कृषिमा लगानी, एउटा पर्यटनको चाहिँ सम्भावना बोकेको वार्ड छ भन्नुभयो। अहिले त त्यो देखिँदैन बजेट विनियोजनतर्फ। अब यो आशा गरौँ यो अब नयाँ आर्थिक वर्षमा त्यहाँ प्राथमिकता पाउँछ कृषि र पर्यटनले।
हजुर हजुर, कृषितर्फ हामी एकदम लागि परिरहेका छौँ। हामीले कृषकहरूलाई कसरी सेवा सुविधा बढाउने भन्ने खालको कुरामा हामी चिन्तित छौँ। पर्यटनतर्फ अब यो चाहिँ अब कृषिमा चाहिँ तपाईँको खेती नै हो, तरकारी खेती अथवा अन्य हाम्रो चाहिँ बालीहरू होइन, अब त्यसलाई चाहिँ सुधारिएका बालीहरू होइन, बढी धान बाली, गहुँ, त्यसरी चाहिँ हुन्छ। अब पर्यटनको विषयमा त साना उद्योग के अरे पर्यटक राखेर के होटलहरू सञ्चालन गरेर त धेरै पर्यटनहरू आउने होइन। त्यो हामीले जस्तै मौला कालिकालाई हेरेर अथवा चाहिँ यो कोरिडोरलाई हेरेर त्यस्ता खालका ठुला लगानी गर्ने मान्छेहरू आएर चाहिँ व्यवसाय सञ्चालन गर्नुभयो भने त्यो हुनसक्छ।
कालीगण्डकी करिडोर पर्यटनको सवालमा प्रवेशद्वार जस्तै भयो वार्ड नम्बर 4।
मेरो भनाइ त्यही।
अर्को जस्तो हामी तपाईँसँग वडा स्तरीय कार्यक्रमहरूको विषयमा तपाईँसँग छलफल रह्यो होइन, समग्र रूपमा यो छलफल सँगसँगै जस्तो नगरबाट के कस्ता योजना सञ्चालित छन् त अब तपाईँको वार्डभित्र अहिले, र सङ्घ प्रदेशबाट चाहिँ ठुला परियोजनाहरू चाहिँ के के सञ्चालनमा छन्?
हाम्रो वार्डमा जस्तै हाम्रो गैँडाकोट नगरपालिकामा 1-18 कृषि यो के अरे हाम्रो रिङ रोडको अवधारणामा हामी बढिरहेछौँ। त्यसै अनुसार हाम्रो 1 नम्बर सकेर अहिले 4 नम्बरमा कृषि के अरे रिङ रोडको चाहिँ एउटा चाहिँ अहिले कालोपत्र गर्ने काम अलिक सम्पन्न भएको छ। त्यो निरन्तर अगाडि बढिरहेको छ। अब मलाई लाग्छ अर्को साल 3 8 हुँदै अगाडि बढ्छ। यो हाम्रो नगरको योजना अन्तर्गत रहेछ। त्यसै गरी यो जयश्री खोला तटबन्धन पनि यो नगरको एउटा चाहिँ योजना हो, अलिक ठुलो खालको गौरवको योजना भन्न मिल्छ। त्यो कार्यक्रम अहिले जयश्री खोलाको 4 नम्बर तर्फबाट चाहिँ अब यो फरक खालको यो तटबन्धन जो हामी रापती खोलाहरूमा चितवनतर्फ देख्थ्यौँ, त्यो खाल लन्चिङ प्रविधि भन्दो रहेछ, त्यो खालको चाहिँ तटबन्धन सँगै बाटो साइडमा बाटो को विस्तार गर्दै हामी कामहरू गरिरहेछौँ। यसले के भने खोला त चाहिँ तपाईँको खोलाबाट हुने क्षति त न्यूनीकरण गर्छ नै, अर्को यो सडक सञ्जाल पनि विकास हुने हुँदा जस्तै काङ्ग्रेस चोकबाट हामी कोरिडोरको बाटो जान 0 पोइन्टमा जान हामी 1 किलोमिटर पूर्व लाग्नु पर्यो आयो, त्यहाँबाट रानीताल निस्किनलाई 2 किलोमिटर जति पर्छ। भनेको यो के भने घुमाउरो रूपमा चाहिँ छ। अहिले हामी जे काम गरिरहेछौँ खोलामा तटबन्धनको, त्यहाँ बाटो सञ्जाल विस्तार गर्दै गर्दा काङ्ग्रेस चोकबाट हामी त्यो रानीताल पुग्नलाई 1 किलोमिटरमा पुग्छौँ। भनेको अहिले ट्र्याकको रूपमा त्यहाँ चाहिँ विकास गऱ्यौँ सक्यौँ भने पनि अब ठुलो हाम्रो सम्भावित क्षेत्र त्यो खेलकुद क्षेत्रलाई चाहिँ जोडेर क्षेत्रीय रङ्गशाला छ, त्यहाँसम्म त त्यसै पनि बाटोको सुविधा छँदैछ। त्यो क्षेत्रीय रङ्गशालाको आडमा हाम्रो वाडा पार्क छ, अहिले मुकुन्द सेन पार्क तथा सूर्यभक्त वाटिका भनेर हामीले त्यसलाई चाहिँ विकास गरिरहेछौँ। अब त्यो सँग त्यहीँबाट चाहिँ अब हामी रानीताल जाने बाटो खोल्दै गर्दाखेरि भविष्यमा यो अलि सम्भावित अलि बाटो अलि विकासको निमित्त एउटा कोसे ढुङ्गा साबित हुने बाटो पनि छ, त्यसलाई तटबन्धनसँगै बाटोको त्यसरी विकास।
अब यो 2074 सालमा तपाईँ जनप्रतिनिधिमा निर्वाचित हुनुभयो, सदस्य वडा सदस्यको रूपमा तपाईँले 5 वर्षको कार्यकाल त्यहाँ व्यतीत गर्नुभयो, अहिले वडा अध्यक्षको रूपमा क्रियाशील रहनु भएको छ। अब तपाईँहरूको पनि यो 2 वर्ष सकिसक्न लागेको छ, अब 3 वर्ष मात्र बाँकी छ। 3 वर्षपछि गैँडाकोट 4 कस्तो स्वरूप लिन्छ, तपाईँको सपना के हो, सङ्कल्प के हो?
अवश्य म जनप्रतिनिधिको हिसाबले अब 3 वर्ष पश्चात मेरो 10औं वर्ष के अरे समाप्त हुनेछ। त्यो विषयमा त्यो बीचमा हामीले धेरै कामहरू गरेका छौँ, धेरै वार्डको धेरै रूपान्तरण भएको छ, धेरै विकास भएको छ। मान्छेहरूका चाहिँ सपना जो थिए ती मलाई लाग्छ धेरै हदसम्म चाहिँ पुरा पनि भएको छन्। जस्तै कृषिमै अब धेरै परिवर्तन आइरहेछ, मैले अघि भनिरहेको छु सिँचाइको कारणले गर्दा कृषि क्षेत्रमा अलिकति उत्पादन बढिरहेको अवस्था छ, बाटाघाटाको विकासहरू भइरहेछ। जस्तै जयश्री खोला तटबन्धन, त्यो जयश्री खोलाले धेरै क्षति त्यो भतेरी साइडतर्फ धेरै क्षति पुर्याइरहेको अवस्था थियो। सधैँ त्यहाँबाट चाहिँ खोलाबाट बाढी पसेर त्यहाँ खेतीहरू चाहिँ कहिले पनि भित्र्याउन नपाएको परिस्थिति थियो पहिला पहिला।
सबैभन्दा सबैले आफ्नो घर मात्र अग्लो बनाउने, यसले चाहिँ डुबानको समस्या चाहिँ ल्याइरहेछ नि होइन? यसमा वार्डको या नगरको तर्फबाट के कस्तो काम यो यसलाई चाहिँ व्यवस्थापनको सन्दर्भमा?
हो, डुबानको अवस्था 4 नम्बरमा छ। त्यो परिस्थिति के भने अब हजुरले भनेकै कुरा हो, बाटाहरू अग्ला अग्ला भए, हाइवेका लेभलमा बाटाहरू, उत्तर दक्षिणका बाटाहरू भए, जहाँ खाली जग्गा छ त्यहाँनिर गएर पानी चाहिँ हो पानी जम्मा हुने र अनि बाहिरबाट हेर्दा ओहो यो त डुबान क्षेत्र रहेछ, ताल तलैया जस्तो रहेछ भन्ने परिस्थिति पनि छ। र गत साल अलिकति वर्षा कम्ती भएको कारणले गर्दा र यो कोरिडोरबाट आएको नाला हामी पूर्वतर्फ नारायणतर्फ चाहिँ लैजान सफल भएको कारणले गर्दा पनि 4 नम्बर गत साल त्यति डुबान भएन, होइन, त्यति भएन। अब यही हामी सोचौँ, अब त्यो नालाले चाहिँ अब अहिले यो हाइवेमा पनि चाहिँ नालाहरूको विकास भइरहेछ पूर्व पश्चिम नै। अब त्यो कारणले गर्दाखेरि हामीलाई लाग्छ अब यो साल पनि त्यति धेरै प्रभावित नहोला। अब यो बर्खाभन्दा अगाडि यो नालाको भलको निकासको निमित्त एउटा डिपिआर हुन्छ, हामी आउँछौँ भन्ने बार बार आश्वासन मन्त्रालयबाट दिइरहेको, बजेट पनि 1 करोड रुपियाँ त्यसको निमित्त गत साल विनियोजित भइसकेको हुँदाखेरि हामी आशावादी छौँ।
ठिक छ। निर्वाचनमा जितेर आउँदा गरिब तथा विपन्न वर्गका लागि यहाँले केही काम गर्ने एउटा उद्घोष पनि गर्नुभएको थियो, त्यसका लागि चाहिँ के काम गर्नुभयो यहाँले वार्डको तर्फबाट?
हामीले निर्वाचनको बेलामा पनि जनतासँग प्रतिबद्धता व्यक्त गरेका थियौँ। खास गरेर यो गरिब विपन्नको क्षेत्रमा हाम्रो रानीताल र इट्टाभट्टी भन्ने दुईटा क्षेत्र छ, जहाँ भूमिहीन दलित, भूमिहीन सुगमवासीको बस्ती छ। करिबन 100 घरको बस्ती दुईटा ठाउँमा गर्दाखेरि रहेको हुँदाखेरि हामीले जस्तै रानीतालमा त्यहाँका बस्तीमा जाँदै गर्दा उहाँहरूले पानीको साह्रै असुविधा भयो भन्ने हामीमाथि गुनासो थियो, असाध्यै ठुलो गुनासो थियो र हामी त्यो सम्बोधन गर्छौँ त्यो गुनासोलाई भनेर हामी भनेका थियौँ। त्यसै अनुरूप हामीले त्यहाँ चाहिँ एक घर एक धारा पिउने पानी धाराको चाहिँ जडान गर्ने अभिलाषाका साथ हामीले 20वटा घरमा 20वटा धारा निशुल्क रूपमा धारा जडान गरेका छौँ, पिउने पानीको धारा जडान गरेका छौँ। अहिले त्यहाँ पानीको समस्या छैन। तपाईँहरू गएर बुझ्न सक्नुहुन्छ, प्रतिक्रिया तपाईँहरूले लिइदिनु भयो भने हामीलाई सहज हुन्छ, जनता सबैले बुझ्नुहुन्छ, थाहा पाउनुहुन्छ। र त्यस्तै गरेर इट्टाभट्टीमा अब त्यो कोरिडोर भयो, भित्रपट्टि बस्ती, बाटाहरू भित्री साना साना 1.5 मिटर 2 मिटरका बाटाहरू, त्यहाँ चाहिँ एकदम हिलो भयो बर्खायाममा, अन्य अवस्थामा पनि हामीलाई अप्ठ्यारो भयो भनेर उहाँहरूको पहिलो माग चाहिँ ती साना बाटाहरूलाई चाहिँ सुधारिएका रूपमा चाहिँ बनाइदिनु पर्यो, सुधारिदिनु पर्यो भन्ने खालको कुरा हुँदा हामीले ती बाटाहरूलाई पूर्ण रूपमा चाहिँ वार्डको लगानीमा मोजाक टायल लगाइदिएका छौँ 5वटा बाटाहरूलाई, होइन, उहाँहरूको पहिलो सम्म। त्यस्तै गरेर अहिले हामीले त्यो इटाभट्टीमै चाहिँ आयमूलकसँग जोडिनको निमित्त उहाँहरूलाई अहिले हामीले एक घर एक खोर भन्ने अभियानमा अहिले हामी करिबन 30वटा खोर इटाभट्टी क्षेत्रमा वार्ड नम्बर 4 तर्फकालाई हामी वितरण गर्दैछौँ। त्यो हामी निर्माणको तय उस अवस्थामै छौँ। हामी त्यो खोरहरू वितरण गर्छौँ, जसले गर्दा केही 20-40वटा कुखुरा पालुन् या चाहिँ 2-4वटा बाख्रा पालुन्, केही गरून् र चाहिँ उहाँहरूलाई चाहिँ थोरै भए पनि आय आर्जनको निमित्त टेवा पुगोस् भन्नेको निमित्त हामीले त्यो काम गरेका छौँ। त्यस्तै रानीतालमै एउटा चाहिँ अपाङ्गता भएका अलि परिवारको निमित्त आय आर्जनको कार्यक्रमको निमित्त हामीले त्यहाँ दलबहादुर गुरुङको परिवारलाई 2टा बाख्रा चाहिँ अब त्यहाँ पाल्ने व्यवस्था मिलाइदिएका छौँ। यसरी अहिले हामी प्रयासमै छौँ कसरी चाहिँ साना साना कामले पनि उहाँहरूलाई चाहिँ आधार पुगोस्, टेवा पुग्छ भन्ने खालका खोजीमा हामी छौँ र त्यसरी गरिब विपन्न वर्गका परिवारसँग नजिकको सम्बन्ध राखेर उहाँहरूका चाहिँ मर्मसँग हाम्रो आफ्नो मर्म हो भन्ने भावनाका साथ जोडिएर काम गर्न हामी चाहन्छौँ।
अब यो गैंडाकोट नगरपालिकाको नीतिसँग तपाईँको वार्डसँग थोरै कनेक्सन गराउँ न, यो किसिमको अभ्यास हाम्रो वार्डभित्र छ कि छैन भन्ने सन्दर्भमा छोटो जवाब संक्षेपमा। एक घर एक बिरुवाको नीति,
यो चाहिँ हामीले टोल विकास मार्फत अगाडि बढाउने अभियान गरेका छौँ। गत साल पनि हामीले बिरुवाहरू वितरण गरेका थियौँ।
एक वडा एक हरियाली पार्क।
पार्क त एउटा छ, हाम्रो ठुलै पार्क चाहिँ अहिले हामीले स्थापित गरिरहेछौँ वार्डमा। अब वार्डमा चाहिँ त्यो पार्क छ, त्यो होइन। अहिले हामीले मुकुन्द सेन पार्क तथा सूर्यभक्त वाटिका भनेर चाहिँ त्यहाँ स्थापित गरेका छौँ, विकास गरेका छौँ। अब त्यहाँ चाहिँ हाम्रो वार्डमा पार्क छ।
हरित सडक कार्यक्रम।
हरित सडक कार्यक्रममा पनि हामीले टोल विकासलाई जागरुक गराएर अगाडि बढाइरहेछौँ। गत साल भनौँ यसै साल पनि हामीले केही बिरुवाहरू रोप्यौँ।
उज्यालो सडक कार्यक्रम।
उज्यालो सडक त हामी पूर्ण उज्यालो सडक कार्यक्रममा हामी छौँ।
महिला उद्यमशील कार्यक्रम।
उद्यमशील कार्यक्रममा पनि हामी अब महिलालाई चाहिँ के भने पहिलो चरणको कार्यक्रम तालिम दिनेदेखि लिएर यो खालको कार्यक्रम हामीले गरेकै छौँ।
यो नीति तथा कार्यक्रममा समेटेका स्लोगान हुन्, यसमा वार्डसँग कतिको कनेक्टिभिटी के छ यो कार्यक्रममा भनेर मात्र संवाद गऱ्यौँ र अन्तिममा अलि फरक प्रसङ्गमा तपाईँसँग कुराकानी गर्दैछौँ। लामो होइन, छोटा किसिमको जवाफको अपेक्षा राखेको छु। अहिले कुन किताब पढिरहनु भएको छ?
पढ्नतिर अहिले समय दिनै भ्याएको छैन, कारण के भने अब व्यस्तता यतै वार्डतिर विकासका कामहरू। अब पढ्ने मेरो चाहिँ के भने आदत छ, म पढ्न एकदम रुचाउने मान्छे हो, तर केही दिनदेखि मैले पढ्न भ्याएको छैन।
पछिल्लो समय हेरेको चलचित्र कुन हो?
अहिलेको त यो के अहिले पुरानो हाम्रो चाहिँ सामाजिक परम्परालाई चाहिँ म अस्ति गएँ, म परिवारका साथ गएँ। यो मलाई के भने अब बोक्सी भन्ने एउटा शब्दले छोयो, जो हाम्रो परम्परादेखि नै हाम्रो चाहिँ कता कति बच्चाको अवस्थामा पनि हामी सुन्थ्यौँ। अब त्यसका के रहेछ त त्यसको आशय भनेर चाहिँ त्यो बोक्सी चलचित्र चाहिँ म हेरेँ, परिवारसहित गएर हेरेको।
तपाईँलाई मनपर्ने ठाउँ चाहिँ कुन हो?
मलाई त गैँडाकोटै हो।
गैँडाकोटको कुन ठाउँ चाहिँ सबैभन्दा बढी एकदमै मनपर्छ?
मलाई चाहिँ मौला कालिकाको मन्दिरमा गएर बसेँ भने मैले सबै कुरा बिर्सिन्छु र त्यो आनन्द प्राप्त हुन्छ।
तपाईँले आफ्नो श्रीमतीको बारेमा के भन्न चाहनुहुन्छ?
मेरो श्रीमती मेरो जीवन साथी, मेरो हर सुख दुःखको साथी।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, हस् त धन्यवाद श्रीधर सर, तपाईँ लगायत सम्पूर्ण यो विजय एफएम टिमलाई मेरो व्यक्तिगत तर्फबाट, कार्यालयको तर्फबाट, समग्र वार्ड नम्बर 4 कै तर्फबाट हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद। नागरिक सरकारमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो गैँडाकोट नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष तेज प्रसाद घिमिरे। अर्को अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। प्रविधिका साथी राजेन्द्रजीलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।
विजय एफएम 101.6।